भाद्र 26 गते चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका बेला यी पाँच राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी पाँच राशि भएका व्यक्तिहरूलाई धनको वृद्धि हुँदैछ भने समाजमा इज्जत अनि प्रतिष्ठा मिल्दैछ। आकस्मिक धनलाभ हुँदैछ भने देश विदेशका जीवनहरू हर्ष उल्लासमय बित्दैछन्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल भाद्र 26 गते चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका बेला यी पाँच राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी पाँच राशि भएका व्यक्तिहरूलाई धनको वृद्धि हुँदैछ भने समाजमा इज्जत अनि प्रतिष्ठा मिल्दैछ। आकस्मिक धनलाभ हुँदैछ भने देश विदेशका जीवनहरू हर्ष उल्लासमय बित्दैछन् यी पाँच राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी पाँच राशिहरूको बारेमा म तपाईहरूलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 26 गते चन्द्रमा नीच राशि वृश्चिक राशिमा प्रवेश गरिरहेका छन्। चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका बेला मेष राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई धनको वृद्धि हुँदैछ भने समाजमा इज्जत अनि प्रतिष्ठा मिल्दैछ। आकस्मिक धनलाभ हुँदैछ भने देश विदेशका जीवनहरू हर्ष उल्लासमय बित्दैछन् मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 26 गते चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका बेला मिथुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई धनको वृद्धि हुँदैछ भने समाजमा इज्जत अनि प्रतिष्ठा मिल्दैछ। आकस्मिक धनलाभ हुँदैछ भने देश विदेशका जीवनहरू हर्ष उल्लासमय बित्दैछन् मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 26 गते चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका बेला सिंह राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। सिंह राशि भएका व्यक्तिहरूलाई धनको वृद्धि हुँदैछ भने समाजमा इज्जत अनि प्रतिष्ठा मिल्दैछ। आकस्मिक धनलाभ हुँदैछ भने देश विदेशका जीवनहरू हर्ष उल्लासमय बित्दैछन् सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 26 गते चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका बेला कन्या राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कन्या राशि भएका व्यक्तिहरूलाई धनको वृद्धि हुँदैछ भने समाजमा इज्जत अनि प्रतिष्ठा मिल्दैछ। देश विदेशमा बसिरहेका व्यक्तिहरूको हर्ष उल्लासमय जीवन बित्दैछ भने आकस्मिक धनलाभ हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 26 गते चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका बेला धनु राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। धनु राशि भएका व्यक्तिहरूलाई धनको वृद्धि हुँदैछ भने समाजमा इज्जत अनि प्रतिष्ठा मिल्दैछ। आकस्मिक धनलाभ हुँदैछ भने देश विदेशमा बसिरहेका व्यक्तिहरूलाई हर्ष उल्लासमय जीवन बित्दैछन् धनुराशि भएका व्यक्तिहरूका। दर्शकवृन्द, यही मिति 2081 साल भाद्र 26 गते चन्द्रमा नीच राशि वृश्चिक राशिमा गोचर गरिरहेका बेला कुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो धेरै मास सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।